ल साथीहरू, अब फेरि यो तालतलैयाको यो अर्कोपट्टिको यो भागलाई यहाँ एउटा अनौठो प्रकारको देखियो है।
लिम्बू बुढा
यो चाहिँ के भन्छ, यो त के होचो मान्छेहरूलाई के भन्छ, होचो खाले हो, त्यस्तो खालको बनाएको हो कि जस्तो देखियो हेर्दा है।
पुर्खा पुर्खा
खैर केही छैन, जे होस्। अब यो तालतलैयाको अलि पल्लो छेउपट्टिको
थाहा पाएको
उत्तर पश्चिमतर्फ को भागको दृश्यलाई म फेरि यहाँलाई यो भिडियोमा देखाउँदैछु। ल यहाँ एउटा यो के फोटोसुट गर्ने ठाउँ, यहाँ सेल्फी स्ट्यान्ड बनाएको होला सायद, यस्तो बनाएको छ। ल यतापट्टि पनि यो हरियाली चौरहरू छ, परतिर जङ्गल छ। यो बाटोदेखि उतापट्टि यो घेराबाराभन्दा बाहिरपट्टि छ सायद, यो अलिक अर्कै ठाउँ होला, तर त्यो पनि डुल्ने घुम्ने ठाउँ नै जस्तो देखिन्छ। त्यो बोट बिरुवाहरूलाई रङ्गरोगन गरिएको छ है।
आकार
त्यो पनि कस्तो नि, यो यसको क्षेत्र चाहिँ होइन क्यारे नि, यो यसको क्षेत्र, यो तालतलैयाको क्षेत्र होइन होला, यो बारेको छ नि त्यहाँ, उता त चाहिँ बाहिरपट्टि छ।
यता संरक्षित होला, उता
ल यो घाँस यहाँ अग्लो अग्लो भइसकेको देखिन्छ र यो
लाएर
यहाँ बोट बिरुवाहरू रोपिएको छ, यस्तो यो चौताराहरू बनाइएको छ। यो यतापट्टि फेरि छुट्टै प्रकारको अर्को आनन्द है, त्यस्तो टाइपको देखिन्छ।
फलैचा
ल यहाँ पनि यो के के हो, अब यो धेरै कुरा बनाइएको छ होइन। यो के हो, फलैचा तथा स्मारक निर्माणका लागि थप सहयोगदाताहरूको नाम राखेको रहेछ, त्यही भएर त्यहाँ कुनै आकृति दिन खोजिएको होला। ल यो टिकको बिरुवा, यो अरू अरू के के हो, सिसौँहरू हो है, अरू धेरै त म पनि चिन्दिनँ। यो फुलको बिरुवाहरू छ, यो टिक हुनुपर्छ मलाई जहाँसम्म लाग्छ, यो ठुलो पात हुने बिरुवा टिक नै हो। यो पोखरी मैले अर्को साइडबाट देखाइसकेको छु यहाँहरूलाई। ल यो पोखरी चाहिँ यो पानी जमेको पोखरी नभएर यो चाहिँ पानी उम्रिने पोखरी हो। यो पानी यहाँ उम्रिन्छ नै, अनि यहाँ यो पोखरीहरू भरिएर यो खोलाको रूपमा बगेर जान्छ। ल यस्तो टाइपको चाहिँ यहाँ छ।
निकै रहेछ नि हौ एरिया।
एरिया ठुलो छ नि, यहाँ धेरै माथिसम्म छ नि त यो त। ल यसरी अब हामीले यहाँहरूलाई यो भिडियो देखाइरहेका छौँ, यो विभिन्न साइडबाट भिडियो बनाएर, छोटो छोटो भिडियोहरू बनाएर यहाँहरूलाई देखाएको छ।
यो आइल्यान्ड रहेछ एउटा, टापु नै बनाएर चाहिँ आइल्यान्ड हो,
आइल्यान्ड हो, ल आइल्यान्ड पनि बनाएको रहेछ हाम्रो सरले भन्दै हुनुहुन्छ है। ल अब यतापट्टि यो के हो, पिकनिक स्पोट जस्तो देखिन्छ है। खै हाम्रो अर्को सर कता जानुभयो? यो पिकनिक स्पोट पनि छ यो पल्लोपट्टि, यो बारभन्दा उतापट्टि हो यो।
टापु नै बनाएर
त्यहाँ पनि जङ्गल छ, ठुलो जङ्गल। यो चाहिँ यहाँ एकदम पोखरीको डिलमा बसेर, यो फलैँचामा बसेर चाहिँ दृश्यावलोकन गर्न सकिने है, एक प्रकारको मजा नै आउँदो हो है। यहाँ टक्क आउने है, अनि बेलुकाखेरि चट्ट साँझमा आउने, यहाँ चक्क यसरी बस्ने होइन, अनि चट्टसँगले यो पोखरीमा चाहिँ आनन्दले चाहिँ यहाँको माछा हेर्ने, यहाँ सरर बतास चल्छ है, त्यो कस्तो मजा आउँछ होला है।
यो फुल कमल हो कि के फुल हौ?
कुन चाहिँ
यो सेतो
केही होला, अब कमल नै पनि हुनसक्छ, तर कमलको त अलिक ठुलो फुल हुन्छ होइन र, यो अलिक सानो छ, अरू नै केही होला। जे होस् अब यो पानीमा पाइने फुल होला है, यहाँ तल छ। यो त बेलुकाखेरि आउनुपर्ने ठाउँ हो नि त है। अहिले भन्दा नि बेलुका साँझ साँझ परेको बेलामा चाहिँ आयो भने निकै मजा हुन्छ जस्तो लाग्छ कि। एउटा टिम बनाएर आउनुपर्ने रहेछ नि हौ। ल साथीहरू, यो यतापट्टिको साइडको, यो अर्कोपट्टिको साइड है। यो मैले यहाँ धेरैवटा भिडियोहरू बनाइरहेको छु, अब एउटै भिडियोमा समेट्न गाह्रो छ यो, किनभने यो ठुलो ठाउँ छ, धेरै लामो भिडियो हुन जाने भएकोले मैले छोटो छोटो भिडियोहरू विभिन्न साइडपट्टिको भिडियोहरू बनाएर विशेष गरी यहाँ नआउनुभएका साथीहरूलाई लक्षित गरेर यो भिडियोहरू बनाउने गरेको छु, बनाएको छु। र साथीहरूले हेर्नुहोला। र त्योभन्दा पनि मुख्य कुरा चाहिँ इटहरी आएको बेलामा यसो एकपटक यो तालतलैया भन्ने ठाउँमा आएर यहाँको यो यस्तो सुन्दर दृश्यहरूलाई अवलोकन गर्नुहोला। किनभने यो हामी यसरी यस्ता रमाइला ठाउँहरू खोजिरहेका हुन्छौँ है। विदेशतिर हो भनेदेखि विदेशीहरूले धेरै राम्रो होइन, कति धेरै पर्यटकहरूलाई आकर्षण गर्ने प्रकारको बनाइसक्थ्यो होला। अब हाम्रो देशमा त्यति धेरै त भएको छैन, तर पनि केही न केही अब यहाँ यसो आउने डुल्ने घुम्ने सम्मको ठाउँहरू चाहिँ बनाएकै देखिन्छ। यतिको राम्रो पनि हो, बिस्तारै होला ती सबै कुराहरू। र यो बिचको टापु चाहिँ कताबाट जाने ठाउँ छ नि, यो वरिपरि पानी छ जस्तो छ नि। ए उता रहेछ नि, पुल रहेछ है, त्यहाँबाट आउनुपर्छ अहिले हामी। यस्तो रहेछ, यो धेरै राम्रो छ। यहाँ धेरै कुराको अनुभव बटुल्न सकिने के, खोला, ताल, जङ्गल, यो टापुहरू है, अनि यस्तो यो मानव निर्मित कुराहरू पनि धेरै छन् यहाँ। यस्तो कुराहरू छ, यो राम्रै छ। यतिको ठाउँमा भ्रमण गर्न आउँदाखेरि पछुताउनु पर्दैन है साथीहरू। एक सय रुपियाँ को टिकट काटेर आउन पाइन्छ र त्यसको मूल्य बराबरको आनन्द चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ है त। ल साथीहरू, यता आएको बेला, तराईतिर झरेको बेला यो तालतलैया भन्ने ठाउँमा अवश्य आउनु होला है। ल अहिले फेरि म अरू बाँकी भिडियोहरू, अर्को ठाउँतिरका भिडियोहरू फेरि देखाउनेछु।